दर्शकवृन्द नमस्कार, तपाईहरूलाई the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा कुशल ढकालको साथमा म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ मेज्यूबाट। दर्शकवृन्द, मेज्यू प्रदर्शनमा आउन अब मात्रै 3 दिन बाँकी छ। 3 दिनपछि देशभरका हलहरूमा मेज्यू प्रदर्शन हुँदैछ। मेज्यूको यति बेला ट्रेलरले एकदमै धेरै चर्चा पाइरहेको छ। युट्युबमा मेज्यूको ट्रेलरलाई एकदमै धेरै दर्शकहरूले हेरिरहेका छन् र यो फिल्मको ट्रेलर एकदमै उत्कृष्ट बनेको प्रतिक्रिया दिइरहेका छन्। जेठ 8 गते अर्थात् मेज्यूको प्रदर्शन मिति आउँछ भनेर दर्शकमा तीव्र रूपमा प्रतीक्षा रहिरहेको छ, प्रतीक्षा बढिरहेको छ। दर्शकहरूले मेज्यूमा दहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी यो फिल्मबाट तेरिया फौजा मगरले डेब्यू गरेकी हुन् र उनको डेब्यू फिल्मको यति धेरै तारिफ भइरहेको छ, उनको अभिनयको यति धेरै तारिफ भइरहेको छ, जुन कुरा मैले यहाँबाट मुक्त कण्ठले प्रशंसा गर्न सक्दिनँ। यो फिल्मलाई अनिल बुढा मगरले निर्देशन गरेका हुन् भने जनक घरती मगरले निर्माण गरेका हुन्। यति बेला यसको दुईटा गीत र टिजर ट्रेलर सबै चर्चामा छ। आगामी जेठ 15 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली तथा हिन्दी भाषामा निर्माण गरेको चलचित्र कुम्भको प्रचार प्रसारलाई तीव्र बनाइएको छ। यसै क्रममा डेब्यू अभिनेता अशोक आर्यन यादवको गृह जिल्ला सप्तरी राजविराजमा विशेष प्रचारात्मक कार्यक्रम सम्पन्न गरिएको हो। सप्तरी कलाकार सङ्घको आयोजनामा सम्पन्न कार्यक्रममा करिब 150 भन्दा बढी कलाकार, सञ्चारकर्मी तथा स्थानीय समर्थकहरूको उपस्थिति रहेको थियो। नेपाली चलचित्र क्षेत्रमा अनुभवी निर्देशक निर शाहले नयाँ चलचित्र कमला मिस मार्फत पूर्ण निर्देशनमा सशक्त पुनरागमन गरेका छन्। साउन 22 गतेबाट देशव्यापी प्रदर्शनमा आउने तयारीमा रहेको यस चलचित्रको फर्स्ट लुक पोस्टर सार्वजनिक भएसँगै दर्शकमा उत्सुकता थपिएको छ। सार्वजनिक पोस्टरमा मुख्य अभिनेत्री वासना तिमल्सिनालाई विशेष मनोवैज्ञानिक भावभङ्गीमा प्रस्तुत गरिएको छ, जसले चलचित्रको कथावस्तु गहिरो, रहस्यमय र संवेदनशील हुने सङ्केत गर्छ। निर्माण पक्षले चलचित्रको अफिसियल टिजर यही बिहिबार सार्वजनिक गर्ने योजना बनाएको छ। फ्रान्सको कान्स सहरमा भइरहेको 79औं कान्स फिल्म फेस्टिभलमा चलचित्र विकास बोर्डले नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा नेपालको तर्फबाट पहिलो पटक आधिकारिक स्टल राखी उपस्थिति जनाएको छ। बोर्डले यसलाई नेपाली चलचित्र क्षेत्रको अन्तर्राष्ट्रिय प्रवर्धन, छायाङ्कन सम्भावना, सांस्कृतिक पहिचान तथा सहनिर्माणको अवसरलाई विश्व बजारसम्म पुर्याउने ऐतिहासिक पहलको रूपमा लिएको छ। चलचित्र विकास बोर्डद्वारा जारी प्रेस विज्ञप्ति अनुसार कान्समा राखिएको नेपाल स्टलको स्थानीय व्यवस्थापक तथा साझेदार बेलायतमा रहेको नेपाली प्रडक्सन कम्पनी साई प्रडक्सन रहेको छ। फ्रान्समा जारी विश्व प्रसिद्ध कान्स चलचित्र महोत्सवमा यसपटक नेपाली उपस्थिति विशेष बनेको छ। पहिलो पटक नेपाली कथानक चलचित्र एलिफेन्ट्स इन the फग को प्रिमियर तय भएपछि नेपाली चलचित्र वृत्त उत्साहले भरिएको बेला अभिनेत्री तथा मोडल अदिति बुढाथोकी पनि महोत्सवको आकर्षण बनेकी छिन्। सोमबार उनले कान्सको भव्य रातो कार्पेटमा आफ्नो आकर्षक उपस्थिति मार्फत सबैको ध्यान खिचिन्। अदिति विश्व प्रसिद्ध विलासी सवारी निर्माता बीएमडब्ल्यूको भारतीय प्रतिनिधिको रूपमा महोत्सवमा सहभागी भएकी थिइन्। सलमान खान बस्ने मुम्बईको ग्यालेक्सी अपार्टमेन्टमा सोमबार सर्प भेटिएको छ र सो सर्पलाई उद्धार गरिएको छ। सार्वजनिक तस्बिरमा सर्प समात्ने व्यक्तिले सर्पलाई सावधानीपूर्वक नियन्त्रणमा लिएर सम्बन्धित अधिकारीलाई बुझाएको देखिन्छ। उद्धारका क्रममा अधिकारीहरू पनि अपार्टमेन्टमा पुगेका थिए। सर्प अपार्टमेन्टको तलतिर भेटिएको बताइएको छ। उद्धारकर्ताले निकै सतर्कतापूर्वक सर्पलाई समातेर सुरक्षित रूपमा बाहिर निकालेका थिए। यसैबीच सलमान खानले केही दिनअघि सामाजिक सञ्जाल मार्फत एक्लोपनबारे भावुक सन्देश साझा गरेका थिए। उनले आफ्नो तस्बिरसहित उक्त भावना व्यक्त गरेका हुन्। हवस् त आजलाई the Cinemax फटाफट यति नै। क्यामेरामा कुशल ढकाल र म विशाल पुरीलाई पनि बिदा दिनुहोस्। हवस् त नमस्कार।